अच्युतं केशवं कृष्णदामोदरम् अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकी वल्लभम्।
Welcome back guys to another exciting vlog. लगाई तपाईहरुको लागि फेरि एउटा एकदम मजेदार भ्लग लिएर आइरहेको छु। सो आज हामी चाहिँ म अहिले हेटौडा आएको छु र म एक्सप्लोर गर्ने सोचिरहेको थिएँ। So let's move. हेटौडा बजारबाट करिब पूर्वी क्षेत्रमा चाहिँ म आज राइड गर्दैछु। मौसम एकदम सफा छ। सो हामी यहाँ माछा प्लान आइसकेको छौँ। Lake side of Hetauda, you know it. दामी छ है बस्ने ठाउँ चाहिँ। बाटो उता कान्ति लोकपथ काठमाडौँ पनि जान्छ। यताबाट हामी टिका भैरव हुँदै काठमाडौँ पनि जान सक्छौँ भने यताबाट हामी मकवानपुरको पूर्वी साइड पनि जान सक्छौँ। सो हामी क्याम्पा डाँडा आइसकेको छौँ। चेकिङ कहाँ हो? जहाँ पाए त्यहीँ रोकिहाल्छ नेपालमा फेरि। सो यहाँबाट सातो बाटो नक्खु टिका भैरव देखिरहनु भएको छ। हामी चाहिँ अगाडि बढिसक्यौँ। हेटौडा बजार आइसकेको छौँ। हेटौडाबाट 4-5 किलोमिटर पर छ र यो चौगडाबाट चाहिँ हामी सिधै लाग्यौँ भने चाहिँ मकवानपुर गढी हुँदै कान्ति लोकपथ हुँदै काठमाडौँ जाने बाटो जान्छौँ भने यहाँबाट राइट टर्न गऱ्यौँ भने चाहिँ यो धरान चतरा रोड हो गाइज। यहाँबाट चाहिँ धरान चतरा, हामी धरान पनि पुग्छौँ सक्छौँ। सो लास्ट टाइम म उता फापरबारी पनि यतैबाट घुम्न गएको थिएँ। सो यहाँ देख्नुभयो भने सिन्धुली, काठमाडौँ, भिमान र धरान 10 to 11 किलोमिटरमा धरान पुगिने रहेछ ल। So let's move on. अलिकति बाटो कच्ची रहेछ। सो बाटो चाहिँ एकदमै फराकिलो छ, साइडमा तोरीहरू मजाले फुलिरहेको रहेछ। एकदम रमणीय ठाउँ छ, जताततै तोरी छ हौ। ल हेर्नुहोस् तोरीबारी। ऊ माथि मकवानपुर गढी देखिरहेछ। हजुर एकदम हो।
थाहा छैन मलाई। होइन, यता सिधै जाने हो नि त।
सो अहिले 12:49 भइसक्यो, हामी हटिया चोक चाहिँ आइपुगिसक्यौँ।
यहाँबाट जाने हो र? मलाई बिर्सेँ, मलाई थाहा छैन।
सो अब हामी जुरेथुम जानलाई हिँड्दैछौँ। यहाँबाट सिन्धुली जाने बाटो छ भनिरहनु भएको छ। जुरेथुम सायद यताबाट पनि जान्छ उताबाट पनि जान्छ जस्तो लाग्यो मलाई। सोधौँ न कता छ दाइ, यो जुरेथुम कता हो?
जुरेथुम?
अँ।
त्यो कृष्णको मन्दिर छ नि, मूर्ति भएको के?
डाँडाको
वडा वडा माथि हो। हामी उता जुरेथुमपट्टि लाग्छौँ। यहाँ हटिया जुरेथुम पर्यटन क्षेत्र जाने बाटो पनि लेखेको रहेछ। यहाँ तल चाहिँ हामी शिवम सिमेन्ट देखिरहेछौँ। So let's move from this right side. तर यो एकदम डर लाग्दो छ नि यो जङ्गल। सो हामी चाहिँ माथि नै जान्छौँ बाइक।
बिस्तारै बिस्तारै।
सो यहाँबाट चाहिँ अलिकति अफ रोड छ, जङ्गल चाहिँ एकदमै रमणीय छ। सो पिकनिक खानालाई चाहिँ धेरैजना आउनु हुँदो रहेछ।
यहीँ स्कुल रोक्नु, स्कुल रोकिरहन्छ।
होइन, माथि जानु मिल्छ। के हो त?
मैले भर्खर देखिसकेको कि धुन्धुली जस्तो लाग्यो मलाई।
कुन होइन होला,
धुन्धुली हो कि आधुनिक हो? मैले कति टिचरहरू भेटिसकेँ। के भयो?
तर्साइदिन्छ तिमी। हामी यो स्ल्याब नहुँदै आएको थियो कि।
ए, पछाडिपट्टिबाट आउनु पर्ने हो।
तिमी यता
रोक न, कताबाट रोक न, यहीँबाट जाने हो के? त्यो उताबाट, हामी उताबाट आउँदाखेरि यस्तो हो के?
सो गाइज, अब हामीले जुरेथुमको यो कृष्ण भगवानको मूर्ति घुमेर हामी तल लाग्दैछौँ। अब हाम्रो अर्को डेस्टिनेसन कता हुन्छ? कता हुन्छ हाम्रो अर्को डेस्टिनेसन?
अब के भन्ने?
सो अब चाहिँ हामी यहाँबाट राइट लिएर धरान चतरा रोड अगाडि बढ्दैछौँ। सो अब हामी जाने भनेको, सो हामी गुम्बा डाँडा जाँदैछौँ गाइज। रामधुनी चोकबाट राइट प्रहरी पोस्ट पनि रहेछ यहाँ सानो, यहाँ गेट पनि देख्न सक्नुहुन्छ। सो यताबाट चाहिँ गुम्बा डाँडा जाने रहेछ, हेटौडाको पर्यटकीय गुम्बा डाँडा भनेको छ। 800 मिटर पर चाहिँ गुम्बा डाँडा छ भनेको छ। सामुदायिक फार्मिङहरू पनि हामीले यहाँ देख्न सक्ने रहेछ।
यतै पार्क गर्दा नि हुन्छ।
उता भित्रै जान्छ के अरे?
मिल्छ होइन यहीँ पार्क गर्न?
के हो यहाँ त? पार्कहरू पनि रहेछ। सो आज काफी धेरै मान्छेहरू छ है। मान्छे चाहिँ राति आउनु पर्छ कुखुराहरू सायद।
सो यहाँनिर मूर्तिहरू देख्न सक्नुहुन्छ, सबै ढुङ्गामा कोरिरहेको छ। डिफ्रेन्ट डिफ्रेन्ट मूर्तिहरू छ यहाँ,